तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा मैया थापा मगर हुनुहुन्छ, एकजना दिदी। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी विशेष जीवन गवाही लिँदैछौँ। दिदी जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मेरो विश्वास चाहिँ मेरो श्रीमान किडनी बिरामी हुनुभयो।
हजुर।
अनि त्यहाँपछिबाट अब उहाँ मेरो सानो पसल थियो, अनि पसलमा म बसिरहेको थिएँ। अनि मेरो श्रीमानको आँखा पनि गयो, अब प्रेसरले हानेर आँखा पनि गयो, नदेख्ने हुनुभयो। अनि उहाँलाई घरमा राखेर म चाहिँ तल भाडाको पसलमा नानी दुध खुवाउँदै पसलमा बसिरहेको थिएँ। अनि कलङ्कीबाट रश्मिला दिदीहरू गवाई बाँड्दै आउनु भएको रहेछ। अनि उहाँ तल गइसकेको पनि फरक्क फर्केर तपाईँसँग केही कुरा गरौँ भनेर भन्नुभयो। अनि मैले भने, अनि त्यहाँबाट हुन्छ गर्नुहोस् न भनेको, तपाईँले प्रभुलाई चिन्नु भएको छ भनेर भन्नुभयो। मैले प्रभु चिनेको छैन भने मैले। अनि उहाँले भन्नुभयो, प्रभु यस्तो हुनुहुन्छ, उहाँलाई यस्तो गऱ्यो भने अब उहाँसँग प्रभुलाई पायो भने यस्तो हुन्छ भनेर भन्नुभयो। म जेलाई पनि मान्न तयार छु कि मेरो बुढो बिरामी विश्व हुनुहुन्छ र भनेर मैले भने। अनि त्यो अब तपाईँले त्यो सोच्नु पर्दैन, हुनुहुन्छ उहाँ प्रभुको छोरो अब हुनुहुन्छ भने हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमान भनेर भन्नु। मेरो श्रीमान घरमा भन्यो भने, अनि तपाईँ लान सक्नुहुन्छ मलाई उहाँ भन्नुभयो। अनि हुन्छ म लैजान्छु भने। अनि उहाँलाई लिएर म घरमा आएँ। घर आएर प्रभुले अब उहाँलाई भेट्नुभयो, जयमसी गर्नुभयो। अनि त्यहाँबाट उहाँसँग प्रार्थनाहरू गर्नुभयो। अनि हामीलाई अब बोलाउनु भयो। त्यहाँबाट फर्पिङबाट एउटा दाई बोलाउनु भयो। दाईले अनि उहाँसँग कुरो गरेर हामीलाई उहाँ जीवित मण्डली कलङ्की पुऱ्याउनु भयो। अनि उहाँ राम्रोसित प्रार्थना भयो, ऊ भयो। अनि त्यहाँबाट हामी निस्केर आयौँ। आएपछि अनि फेरि अर्को शनिबार गयौँ। गएर अनि हाम्रो राम्रै भयो, एकदम राम्रो भयो उहाँ। अनि हामी प्रत्येक जानी गर्न थाल्यौँ। उहाँ प्रभुलाई नजिक नजिक ल्याउन थाल्नुभयो। उहाँ एकदम छिटो आउनुभयो उहाँलाई प्रभु। अनि आउनु भएपछि हामी गयौँ। गएर अनि त्यहाँ जाँदा जाँदा उहाँको आँखा पनि फर्क्यो, आँखा पनि फर्क्यो,
ए आँखा दृष्टि गुमेको आँखा पनि फर्क्यो।
हजुर।
हजुर।
अनि आँखा पनि फर्क्यो। अनि उहाँ आफै फेरि डायलिसिस गर्न जान सक्नुहुने भयो। सधैँ न त म पिठिङमा नानी अगाडि उसलाई च्यापेर फाइलहरू बोकेर सधैँ म हस्पिटल जान्थेँ भने उहाँ आफै जान सक्ने हुनुभयो। अनि कहिले अब उहाँ चर्च आफै जानुहुने भयो, कहिले म जाने पालो पिलो गर्न थाल्यौँ। हामीले पसल पनि चलाउँदै गयौँ, हामीलाई पुग्दै पनि आयो। नत्र भोलि अब भोलिको डायलिसिस त आजसम्म मसँग एक पैसा हुने थिएन, के गर्ने कसो गर्ने भन्दाखेरि हामीलाई फेरि पुगेर आउन थाल्यो,
पैसा पनि जुट्न थाल्यो।
जुट्न थाल्यो।
हजुर।
अनि त्यहाँपछिबाट 81 उहाँ डायलिसिस गर्न जानुभएको थियो, उहाँ एक्लै 81 डायलिसिस गरेर घरमा पसलको सामान, घरमा अनि पसलको सामान बोकेर आउनुभयो। घर आएर कसो टाउको दुखेर एकछिन भक्लक्क सुत्नुभयो। अनि त्यहाँबाट अनि मैले फाइल हेरेँ, आज यति बढेर रहेछ, यति घट्नुभयो भनेर भने। अनि अँ भने, अनि मैले खाना खाने होइन भने देऊ खाना तताइदेऊ भने खाना तताएर खाना दिँदाखेरि उहाँलाई एक्कासी के भयो थाहा भएन, म खाना खान यो राख लाऊ भन्नुभयो। अनि मैले खानाभित्र टेबलमा राखेँ, उहाँलाई मैले हेरिरहेको छु ढोकाबाट, उहाँ बाहिर डढम समातेर बसेर भन्नु के भयो भनेको, मलाई गाह्रो भनेर एकदम नुहाएको जस्तो पसिना ओइरिन थालेँ। अनि त्यहाँपछिबाट मैले के भयो लौन नि भनेको, अनि त्यस्तो भएपछि एकदम म बस्छु भन्नुभयो। बस्छु भनेपछि अनि भित्र त्यहाँ दुई तिनजना चिया खान आएको थिएँ, उहाँहरूलाई भनेर मैले भित्र लगेर सुताउनु लाग्यो। उहाँले मेरो काखमा सुत्नुभयो र भमिट गर्न थाल्नुभयो। त्यहाँपछिबाट मैले अनि मेरो माइतीको नम्बर थियो, मैले माइतीको गाउँको एम्बुलेन्सको नम्बर थियो, मैले फोन गरेँ, हस्पिटल लगेँ, कोही आएन। गाउँलेलाई मैले कति सहयोगमा कोही भएन। गएँ मैले हस्पिटल लगेँ, इमर्जेन्सीमा लगेँ, इमर्जेन्सीबाट आइसियुमा लाने भने आइसियुमा लगेर मेरो हातहरू तानेर सबै गरेँ, उनीहरूले सही गराए। मैले मेरो बुढालाई हेर्दैछु, हाँ हाँ गरिरहेको छ। त्यहाँबाट मलाई बाहिर निकालिदिएँ। बाहिर निकालिदिएपछि म के गरौँ अन्धोलमा परेँ। अनि मैले त्यहाँको एम्बुलेन्स लिएर आएर यहाँ फाइल मोबाइल लिन आएँ। म आउँदाखेरि चोबार डाँडामा आइपुग्दाखेरि मेरो शिरदेखि तल खुट्टाबाट सरर गयो। त्यतिखेर त्यहाँ आइपुग्दाखेरि उहाँको परान गएको रहेछ भन्ने अनुभव भयो मलाई। त्यही पनि मैले आएर अनि मोबाइल लिएँ, फाइलहरू लिएँ, अनि त्यही लुगा मेरो घर बस्ने यस्तै लुगा लाएर अनि मैले दिदीलाई फोन गरेँ। दिदीलाई गर्दाखेरि ज्वाइँलाई यसरी हस्पिटल लगेको छ, मलाई 10,000 लिएर तुरुन्तै आउनु पऱ्यो भने। त्यहाँबाट त्यो भनेपछि अनि फेरि दिदीको छोरालाई गरेँ, त कहाँ छस् बाबु, म यसरी हस्पिटल गइरहेको छु, सानो बुवालाई यस्तो भइरहेछ भन्दाखेरि अनि म गएर औषधि मात्रै के लिन आएको थिएँ, मेरो भिनाजु।
छोरा पुगेपछि त्यहाँ अब त्यो औषधि अब दिन पर दिन दिने, दिन पर दिन गरेर 2 दिन राखेँ। अनि मेरो परिवारहरूले छैन छैन भने अनि अब के गरेँ कसो गरेँ, 3 दिन निकालेर बेलुका हुन मलाई चाहिँ जबरजस्ती ट्याक्सीमा हालेर यता पठाएछन्। उसलाई चाहिँ अब एउटा प्रभुको छोरा भएर उसले चाहिँ प्रभुको उसमा जान पाएनन्, एउटा सांसारिक रूपमा उसलाई दासोचार गरिएछ। त्यसपछि म डराउन थालेँ, मलाई डिप्रेसन भयो। अनि मैले प्रभु पाए पनि म प्रभुमा नजाने, जति मान्छेले उ गरे पनि रश्मिला दिदी मेरो माइती फर्किनु पनि पुग्नुभयो मेरो लागि, त्यही पनि मैले वास्ता गरिनँ। मलाई डर लाग्न थाल्यो, मलाई ऊ भयो। अनि त्यहाँपछिबाट मैले प्रभु पाएको हो कि नपाएको जस्तो भयो, मैले वास्तै गरिनँ। म चर्चमा पनि प्रायः जाने प्रायः नजाने गर्न थालेँ, आफूलाई डर लागिरहेछ त्यस्तो भयो। अनि मैले बिचमा अब छोड्या जस्तै भएँ।
ब्याकस्लाइड जस्तो पनि हुनुभयो।
हजुर
यो त हजुरको श्रीमानको मृत्युको कारण।
हजुर। अनि
अनि त्यसपछि तपाईँलाई जब भनौँ न यस्तो दुःख सुख त हुँदै थियो, अनि तपाईँ विश्वासमा अगाडि बढ्नुभयो कि अर्थात् पछाडि नै हट्नुभयो?
हजुर पछाडि नै, धेरै पछाडि नै हटेँ मैले, धेरै पछाडि भयो।
कति वर्ष तपाईँ ब्याकस्लाइड हुनुभयो?
अब म लगभग अब 1 वर्ष पनि बढी भयो
एक वर्षभन्दा बढी तपाईँ ब्याकस्लाइड हुनुभयो।
भएँ म भएँ।
अनि के गरी तपाईँ फेरि चर्च जाने मन लाग्यो?
चर्च जान मन लाग्ने होइन कि मेरो सासूको बल, सासूको प्रार्थना होइन जारी थियो, सासूले गर्थे, सबै भन्थे सुनाउँथे, तैपनि मलाई मतलब नलाग्ने।
हजुर।
म झाड रक्सी चुरोट सबै खान थालेँ, मतलब गर्न छोडेँ मैले।
भनेपछि हजुरलाई डिप्रेसन पनि सुरु भयो।
सुरु पनि भयो, त्यहाँपछिबाट डिप्रेसनको औषधि पनि खान थालेँ। 1 वर्ष मैले झाड रक्सी चुरोट पनि खान छोडेँ, मैले केही खाएन। त्यहाँपछिबाट फेरि मलाई के भयो थाहा भएन, फेरि मैले जाँड रक्सी चुरोट जे पनि अप्नाउन थालेँ। आमा दिन प्रतिदिन प्रार्थना गर्ने जुटिरहेछन्, तर पनि मलाई होइन सासु आमा हजुर।
तपाईँको आफ्नो आमा चाहिँ विश्वासी, सासु आमा चाहिँ विश्वासी। फेरि
अनि मलाई अनि अब त्यो पनि मलाई रिस उठ्थ्यो कहिलेकाहीँ, सासूले गरेको प्रार्थना मान्छे आएको मलाई
तपाईँको सासु आमा हजुरको नामै लिएर प्रार्थना गर्नुहुन्थ्यो?
हजुर म यहाँ छोरी भनेर।
अनि हजुरको कति बालबच्चा थिए त?
मेरो एउटा मात्रै नानी छ, छोरी हजुर एउटै छ।
एउटा मात्र छोरा अथवा छोरी? छोरी मात्र। ए, अनि तपाईँको श्रीमान तपाईँको विवाह गरेको कति वर्षपछि उहाँ जानुभयो त?
विवाह गरेको 3 वर्षमा, 3 पुरो पुगेर 4 लागेपछि उहाँ खस्नु, 3 पुरो पुगेर 4 लागेपछि खस्नुभयो।
जम्मा 3 वर्ष। 3 वर्ष मात्र भएको थियो बिहे गरेको। उहाँलाई चाहिँ किडनी फेल भएर बिचरा सुरुमा त प्रार्थना गर्दा धेरै निको भयो, पछि लास्टमा अकस्मात जानुभयो।
हजुर हजुर हजुर
अकस्मात गएपछि तपाईँलाई निराशा छायो है।
हजुर
अनि तपाईँले अब प्रभु पाएपछिको सतावट, खेदो, निन्दा यसैलाई भन्नुहुन्छ त, अर्थात् के भन्नुहुन्छ?
हजुर। अब गाउँलेहरूले पनि म अब डरले बस्न छोडेँ। गाउँलेहरूले पनि नन्दा एउटा हुनुहुन्छ, नन्दा यहाँ बस्नुभयो, अनि म चाहिँ माइतीतिर गएर बसेँ। अब मेरो माइती यहाँ बाँसबारी, हजुर फर्पिङ बाँसबारी।
तपाईँको माइती कहाँ? फर्पिङ हो? हजुर
अनि म बस्न थालेँ उता। अब यहाँ अनि आयो भने म यहाँले घर बेच्न लाएर, घर बेचेर जानलाई पनि गाउँलेले भने, अनि त्यो पनि सहे। अनि अब यहाँ अनि फेरि अब ए अब बहिनीले नन्दले पाल्छ नन्दले खान्छ भन्न थाले मान्छेहरूले, त्यो पनि सहे। अनि एक्कासी म मेरो आमाले जान्निका पनि पुऱ्याएँ। जान्निका पुऱ्याउँदाखेरि मेरो माइतीको आमाले जान्निका पुऱ्याउँदाखेरि जान्नीले के भन्यो भने उहाँलाई जान्ने होइन डाक्टर कहाँ लैजानु भनेर भन्नुभयो त्यहाँ जान्नीले। अनि म माइत आएर खाना खान लगाइरहेको थिएँ, परिवार आमा भाउजू दाई बसेर खाना खाइरहेको बेला मेरो काका छोरीले फोन गरे मलाई, अनि त कहाँ छेस् भने म माइतमा भनेर भने, म माइतमै छु भन्यो भने, अनि माइतमा धेरै बस्नुहुन्न, घर जानुपर्छ, छोरीको लागि घर चाहिन्छ भनेर भन्यो।
हजुर।
अनि म कसरी जाउँ, मलाई यस्तो हुन्छ भने म रोएँ रोएँ, खाना खान मन लागेन, हात चुटेर म भित्र गएर खाटामा भुलुक्क सुतेँ। सुत्दाखेरि अनि दाई जानुभयो तल, के के हुन्छ भने भन्नुभयो दाईले, मलाई यस्तो यस्तो हुन्छ भनेर लैजाऊ।
तपाईँलाई खास गरी के हुन्थ्यो त?
डर लाग्ने, एकदम डर लाग्ने।
एकदम डर लाग्ने, जेदेखि नै डर लाग्ने कि कस्तो?
त्यस्तो होइन, मलाई डर लाग्ने भने मतलब मेरो भित्र मन देखेको म लड्छु कि म मर्छु कि, मलाई कसैले अगाडिबाट धकाल्दा जस्तो पछाडिबाट घचाड्दा जस्तो हुने, पिट्छ भन्ने नलाग्ने, म लड्छु कि मर्छु कि भन्ने मात्र डर
पिट्छ कि भन्ने लाग्ने, लड्छु र मर्छु भन्ने मात्र हुन्थ्यो हजुरलाई?
अनि मुटु फुल्ने, फुल्लिया जस्तो हुने, छिटो चलाए जस्तो हुने, त्यस्तो हुन थाल्यो। अनि दाइलाई सबै भने, दाइले अनि भोलि बिहान ल्याइनु मसँग भन्नुभयो, दाइले लानुभयो, जचाउनु भयो। दाइले अनि जचाएर औषधि खानिदिनु भयो। खानिदिएपछि अनि मलाई त्यहाँ जचाएर खाएको 9 दिनको दिन म घर आएर बसेँ। अनि घर चलाउन थालेँ मैले,
आफ्नो आफ्नो घर।
घर आएर घर चलाउन थालेँ। अनि डर लागेन मलाई। 10 दिनमा 22 दिनमा डाक्टरले बोलायो, मेरो दाइलाई फोन गर्थेँ, अनि दाइले लैजानुहुन्थ्यो, जचाउनुहुन्थ्यो, यहाँ ल्याइदिनुहुन्थ्यो गरेर। अनि केही समयपछि 2-3 फेरि त दाइलाई लगेँ, त्यहाँपछिबाट म आफै जान थालेँ।
गरेर अहिलेसम्म खाना त खान्छु। त्यतिखेर मैले 6-7 वटा खान्थेँ भने अहिले 2टा खान्छु सिर्फ। दुईटामा नि हजुर, दुईटामा पनि
औषधि। अनि अहिले तपाईँ चर्च गइराख्नु भएको छ कि छैन?
चर्च अहिले म जानी नजानीमा छु। धेरै अब धेरै जस्तो म जाँदिनँ, थोरै जस्तो म जान्छु।
अनि आज तपाईँ प्रार्थना गर्दा के भयो त? हाम्रो गङ्गा प्रसाद आचार्यजीले प्रार्थना गर्दा
प्रार्थना गरेर म आएकी थिएँ, म डरै डरले आएकी थिएँ, धेरै डरै डरले।
के हुन्छ भनेर
हजुर, केही हुन्छ कसो हुन्छ भने म डरै डरले आएकी थिएँ। अनि उहाँले गर्नुभयो, म अब डलेँ उ गरेँ, तर मेरो घरको वीरले मलाई समातेर रोकिरहेको रहेछ। मलाई खुवाउने पुलाउने डुलाउने र कसैको कुरा नसुन्ने, सासूको त म मतलबै नगर्ने त्यस्तो भयो।
भनेपछि तपाईँलाई त्यो अन्धकारको शक्तिले त्यस्तो गरेको रहेछ।
हजुर, अनि मलाई अहिले प्रत्यक्ष रूपमा देखायो कि मेरो
तपाईँले पनि दर्शन देख्नुभयो?
दर्शन कि मेरो कान्छो ससुराले मकुन्डो लाएर नाच्ने उ गर्ने गरेर ग्रापमा पारेर राखिरहेको रहेछ, मलाई उसले पो नचाहिरहेको रहेछ भन्ने भयो। मैले उसलाई
तपाईँले दर्शनमा तपाईँले आफ्नो कान्छो ससुरा देख्नुभयो?
देखेँ। अब हुन त मैले अब उसलाई मैले उसलाई देखेको थिइनँ, ऊ म आउँदाखेरि खसिसक्नु भएको थियो।
के गरिराखेको देख्नुभयो त?
अनि भए पनि उहाँले चाहिँ मकुन्डो लाएर नाचेको देखेँ मैले, एकदम देउताको त्यो यत्रो रात
प्रार्थना गर्दाखेरि तपाईँको कान्छो ससुराले मुकुन्डो लाएर नाचेको देख्नुभयो?
नाचेको देखेँ। अनि त्यहाँपछिबाट म बल्ल अनि मेरो होस आएर मैले प्रभु आनन्द।
त्यो तपाईँ जब प्रार्थना गर्दा गर्दा बेहोस हुनुभयो त्यो कुरा देख्नुभयो, अरू के देख्नुभयो त?
हजुर हजुर। अरू मैले अनि त्यहाँबाट त्यस्तो गर्दा गर्दै मैले अनि प्रभु मेरो मन त्यो सर्र गएको देखेँ मैले। र अनि प्रभु मेरो आनन्द मनमा आएर छोरी छोरी त असल छोरी, त असल छोरी, त असल भएर जिउँछेस्, तँलाई त असल छोरी भएर जिउनुपर्छ, त असल छेस्, त त्यो सत्यको बाटो हिँडिरहेको छेस्, तँलाई त्यही पनि अरू दुश्मनले नचाहे भनेर भन्नुभयो र बोल्नुभयो।
परमेश्वर बोल्नुभयो तपाईँसँग?
पवित्र आत्मा आएर मेरो हृदयमा बस्नुभयो।
छोरी तिमी असल छोरी हो, तिमीले चाहिँ प्रभुको सेवा गर्छौ भनेर प्रभु बोल्नुभयो।
हजुर हजुर।
अनि त्यो भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई आनन्द आयो, आनन्द एकदम आनन्द आयो मेरो मनमा र म खुसी भएँ, आज एकदम खुसी भएँ। मैले प्रभु पहिला मैले चिनेको मात्र थिएँ, आज मैले आजबाट पाएँ मैले।
भनेपछि तपाईँ एक वर्ष प्रभुबाट टाढा भइसकेको मान्छे फेरि प्रभुमा फर्कनु मन लाग्यो आजको प्रार्थनाले।
भइसक्यो। हजुर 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 हजुर।
दर्शन पनि देख्नुभयो, प्रभु पनि बोल्नुभयो। अब तपाईँ चाहिँ अब भनौँ न, तपाईँको छोरी कति वर्षको भयो?
8 लाग्यो अस्ति।
8 वर्षको है। अब तपाईँ छोरी आमा छोरी अब दुइटै चर्च जाने इच्छा गर्नुभयो त?
हजुर
अब तपाईँ जस्तो मान्छे जो भनौँ न आफ्नो श्रीमान गुमाएर निराश भएका छन्, बिरामी भएका छन्, त्यस्ता दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। म भन्छु अब प्रभुमा विश्वास गरौँ, प्रभुमा अगाडि बढौँ र हामी अब निराश नबनौँ। प्रभु नै हाम्रो पिता हुनुहुन्छ, प्रभु नै हाम्रो श्रीमान हुनुहुन्छ, प्रभु नै हाम्रो सहारा, प्रभु नै हाम्रो सृष्टि जस्तो लाग्न थाल्यो मलाई त।
सबै कुरा प्रभु हुनुहुन्छ भनेर भन्न चाहनुहुन्छ है?
हजुर हजुर।
ए हुन्छ, हामी तपाईँको यो आशिषपूर्ण जीवन गवाईलाई अगाडि बढाउनेछौँ। अनि तपाईँको केही प्रार्थनाको विषय छ त?
प्रार्थनाको विषय यही नै हो, प्रभु मैले पाएको छु र मेरो घरमा र परिवारलाई प्रार्थना गरिदिनु होला र म मण्डली सदा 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 जान सक्ने।
नियमित रूपमा जान सकौँ भनेर प्रार्थनाको विषय राख्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।